दर्शकवृन्द स्वागत छ। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। जनजनका ढुकढुकी रबि लामिछाने र मृतक पत्रकार शालिकराम पुडासैनीसँग सम्बन्धित भिडियो लिएर आएका छौँ। 20 श्रावणमा चितवनको नारायणगढ स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा शालिकराम पुडासैनी मृत फेला परेका थिए। 21 गते परिवारले शव जिम्मा लिई पोस्टमार्टम पश्चात दाह संस्कार गरिएको थियो। शालिग्रामको दाह संस्कारको प्रक्रिया पूरा गरी उनकी श्रीमती सम्झना घिमिरे पुडासैनी प्रहरी कार्यालय पुगेकी छिन्। शालिग्रामले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रबि लामिछाने, टिभी जर्नलिस्ट युवराज कणेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्कीका कारण आफू आत्महत्या गर्न बाध्य भएको बताइएको थियो। यद्यपि त्यस भिडियोमा न्युज 24 का दीपक बोहराले आफूमाथि कुटपिट गर्ने गरेको बताएका थिए। उक्त भिडियो केही दिनअघि सञ्चार माध्यम मार्फत सार्वजनिक भएको थियो। त्यस लगतै प्रहरीले लामिछाने र कणेललाई उनीहरू कार्यरत न्युज 24 टेलिभिजनको कार्यालय पानीपोखरी र कार्कीलाई कलङ्कीबाट पक्राउ गरेको थियो। हामीलाई प्राप्त जानकारी अनुसार सम्झना घिमिरे पुडासैनीले रबि लामिछाने विरुद्ध किटानी जाहेरी दिएकी छिन्। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा छानबिनका लागि पक्राउ परेका सञ्चारकर्मी रबि लामिछाने सहित तिनैजना विरुद्ध पीडित परिवारले किटानी जाहेरी दिएको हो। मृतककी श्रीमती सम्झना घिमिरे पुडासैनीले आफै महानगरीय प्रहरी परिसर काठमाडौँमा उपस्थित भएर किटानी जाहेरी दिएकी हुन्। किटानी जाहेरीमा उनले आफ्ना श्रीमानलाई लामिछाने, कणेल र कार्कीले हत्याको बाटो रोज्न बाध्य पारेकाले उनीहरूमाथि मुलुकी अपराध संहिताको दुरुत्साहन अन्तर्गत कारवाही गर्न माग गरेकी छिन्। किटानी जाहेरी दिने क्रममा उनी भावुक भएर रोएको पुडासैनीका छिमेकी गोकर्ण नेउपानेले बताए। शनिबार 13 दिनको कार्यक्रिया सकेर आज आइतबार उजुरी दिएको परिवारले जनाएको छ। मृतक शालिकराम पुडासैनीको मृत्यु अघिको भिडियो सार्वजनिक भइसकेपछि परिवारका तर्फबाट किटानी जाहेरी आउनुपर्ने हुन्छ। त्यसैका आधारमा प्रहरीले अगाडिको कदम चाल्न सक्छ। जाहेरी नआएको अवस्थामा समेत घटनाको प्रकृति हेरेर कानुनी प्रक्रियामा जान पाउने व्यवस्था छ। अब अनुसन्धानको प्रक्रियालाई सम्झना घिमिरेको जाहेरीले समेत बल पुर्याउने भएको छ। गत बिहिबार पक्राउ परेका रवि सहित तिनैजनालाई शुक्रबार अदालत पेश गरी 5 दिने म्याद लिएर अनुसन्धान भइरहेको छ। आगामी मंगलबार फेरि अदालतमा बहस हुने भएको छ। एकातिर प्रहरीले अनुसन्धान भइरहेको बताइरहँदा नेपाली जनता रिसले आगो भएका छन्। सर्वसाधारणले घटना भएको होटल कंगारूमा तालाबन्दी गरेका छन् भने नाराबाजी गर्दै चितवन गरमाएका छन्। चितवन बाहेक काठमाडौँ, हेटौँडा लगायतका सहरहरूमा समेत र्याली निकालिएको छ। दर्शकवृन्द, यो बीचमा प्रहरी र सर्वसाधारण बीच धेरै पटक झडप भएका छन्, जसले आज तेस्रो दिन पनि आन्दोलनका कारण चितवनको जनजीवन तनावग्रस्त बनिरहेको छ। दर्शकवृन्द, रबि लामिछाने र शालिकराम प्रकरणले संसदमा समेत प्रवेश पाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारको कार्य सम्पादनमा परिवर्तन नआए जनतामा निराशा छाउने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आजको बसेको बैठकमा सांसद डाक्टर रिजालले जनतासँग गरेको बाचा पूरा गर्न सरकारले कार्य सम्पादनको गतिलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले सरकारले यही गतिमा काम गरिरहे अर्को चुनावमा नेपाली कांग्रेसले सरकार बनाउने दावी गरे। प्रतिनिधि सभाको आज बसेको बैठकको शून्य समयमा बोल्दै सत्तारूढ दल नेकपाका सांसद महेश्वर जंग गहतराजले पत्रकार शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा पत्रकार रबि लामिछानेलाई पक्राउ गरेको प्रसंग निकाल्दै दोषी जो कोही भए पनि कारवाही गर्नुपर्ने बताए। उनले उक्त घटनाको विषयमा पत्रकार लामिछाने सहित पक्राउ परेपछि हुलहुज्जत गर्ने काम भइरहेको प्रति सरकारको ध्यानाकर्षण गराए। सांसद यज्ञराज सुनुवारले पत्रकार शालिकराम पुडासैनीको आत्महत्या र रबि लामिछाने पक्राउका बारे सरकारले सत्य तथ्य बाहिर ल्याउनु पर्ने बताएका छन्।
ईश्वर श्रेष्ठ गिरफ्तार गर, ईश्वर श्रेष्ठ छानबिन गर। पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, ईश्वर श्रेष्ठ गिरफ्तार गर।
भिडियो बारे छानबिन गर, भिडियो बारे छानबिन गर, पुरा भिडियो देखाइदे, पुरा भिडियो देखाइदे, पुरा भिडियो देखाइदे। रवि तिम्रो साथमा छौ, रवि तिम्रो साथमा छौ।
रवि दाइलाई रिहा गर। रवि तिम्रो साथमा छौँ। रवि दाइ, हाम्रो रवि, हाम्रो देश। हाम्रो रवि, हाम्रो देश। होटलवाला सार्वजनिक गर।